हो।
होइन, तपाईँहरू चाहिँ कहाँ हराउनु भएको भन्नु त?
पापालुङ, मामालुङ, मेमेलुङ, जम्मा तिन चुलाको नामै पो हुँदो रहेछ होइन। ल साथीहरू, यहाँ चाहिँ कस्तो दामी दामी चाहिँ गर्मीमा खाइयो है साथीहरू जुस। एक्स्ट्रा ड्रेस है, एकदमै किराँती ड्रेसमा त सजिएर यहाँ आउनु भएको छ। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजे लिम्बू युट्युब च्यानलमा स्वागत छ। अनि पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामको सलाई छु। अनि आज चाहिँ मैले हातमा हेलमेट बोकेर म हिँडिरहेको छु। म चाहिँ कहाँ जान आँटेको भन्नाले आज चाहिँ म यता झापाको यो सीतापुरीमा चाहिँ आज साकेला कार्यक्रम छ नि त होइन। सो त्यसमा चाहिँ के कस्तो साकेलामा चाहिँ म पनि हेर्न जाँदैछु, साथै तपाईँहरूलाई पनि देखाउनेछु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ हातमा हेलमेट मात्र छ, बाइक चाहिँ हिजो भाइले लगेको थियो, अनि बाइक चाहिँ उता भाइको घरमा छ। अनि आज पनि हामी निकैजनाको ग्रुप भएर चाहिँ साकेलामा जाँदैछौँ। के कस्तो हुन्छ हेर्नु होला होइन। अनि तपाईँहरूले कुन कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै अब हेरौँ के कस्तो हुन्छ आजको साकेला। यो बाटो होइन, पिच हुन आँटेको बाटो चाहिँ यही हो होइन। अब पिच चाहिँ कहिले बन्छ थाहा छैन। हामी चाहिँ अहिले यो दमक पुगिसकेको, दमकको ठ्याक्कै अब हामी चाहिँ यो फागुनन्द चोक पुग्न आँटिसक्यो। अनि दाइ चाहिँ अगाडि गइसक्नुभयो, मेरो चाहिँ यहाँ थोरै काम थियो, अनि त्यो मेरो काम पनि सकियो। अनि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। अनि उता चेतन भाइ पनि उता बजार माथि पशुहाटतिर छु दाइ भन्दै थियो भाइले। अब भाइ पनि जब 4-5 जनाको टिम छौँ दाइ भनेर चाहिँ मलाई अहिले भर्खरै भाइले मलाई कल गरिरहेको थियो। अब हेरौँ भाइहरूलाई त्यहाँ भेटौँ। दमकको पशु हाटमा पुग्यो, यहाँ छैन या चेतन भाइ यार, रहेनछ यार। खोइ भाइ त यहाँ छैन त नि यार, गइसक्यो कि क्या हो? यहाँ राइट ड्रेस लगाएकोमा छैन। ल चेतन भाइ चाहिँ यहाँ छु भन्दै थियो, अनि त्यही भएर आएको, तर चेतन भाइ रहेनछ। अब चाहिँ यो सीतापुरी आइपुग्यो, साकेला थान ए आ बबाल बनाएछ। अनि स्माइल फन पार्क त कहाँदेखि पो छिर्थ्यो यता तल होइन। हेर्नु त साथीहरू, हाम्रो रैनी दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो राम्रो ड्रेसमा सजेर आउनु भएको छ नि आज होइन। अनि आज चाहिँ विभिन्न ठाउँबाट चाहिँ साकेला सिलेर चाहिँ लिएर आउनु भएको छ। अब बाइक त माथि लानु पाइन्छ होला। ओइ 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 ओइ। ठिक छ। हौ कति रुपियाँ हौ आज? हौ अलि पैसा मात्रै तिर्नु पर्ने जहाँ गए पनि यार। ठाउँमै लाने हो भने खाली ठाउँमा लाने भाइ। ओइ मै पानी पानी यता रहेछ, यता नल्याइदिनु ल। हाम्रो टोलीको कहाँ छ? ऊ यहाँ सुजन दाईको त्यहाँ रहेछ। आइया हो, पुग्यो हो, बल्ल बल्ल। हजुर चाहन्छु। ल के छ त, तिर्नै पर्यो होला अब के गर्नु त। 15-22 होइन, 19-22 हो, 19-22 हो। खुद्रा भएको यही हो भाइ, आज मेला भर्ने पैसा यही हो। त्यहाँ लगाइराखौँ त। तिरियो साथी, सहयोग त यहाँबाट नि निकै मजाले उठ्ने रहेछ नि त आज त।
अनि 100वटा गाडी मात्रै भयो भने कति पैसा आउँछ होला? आम भाइ, आम आम। म चेतन भाइलाई पर हामी त उयसमा निस्केको थियौँ नि।
सेवा भाइ।
सेवा सेवा। चेतन भाइ चाहिँ उता पशु हाटमा छु भनेर हामी चाहिँ पशु हाटमा हेर्नको होइन, तर भेटिएन भाइ चाहिँ यता।
त्यहाँनिर यस्तो भयो कि हामीलाई उताबाट दमकको मात्रै पैसा लिएर दमकसम्म चाहिँ ल्याइदियो, यहाँसम्म त ल्याउनै मानेन। अनि त्यहाँ एउटा दाइले सिकाए क्या, चढिहाल न चढिहाल भनौँ, अनि हामी त फ्रीमा पो आइयो त यहाँसम्म त।
के छ त? कहाँ यस्तो अम्ला गर्दा घिउ निस्किन्छ निस्किँदैन, अहिले त दिनै पर्छ नि त। जस भाइले दामी अब त्यही त मैले भनेको राजु भाइलाई, भाइले गलत गर्यो अब त्यहाँ चाहिँ उता लाँदैन मैले भनेको क्या।
हो
राम्रै भयो ल।
अनि 50 रुपियाँले मात्रै लान्छौँ भन्छ अटोले पनि, अटो ड्राइभरले नै फेरि सिकाएको क्या।
अनि सकुशल आइपुग्यो। अनि
अटो ड्राइभरले नै सिकाएको।
ए ल ठिक छ, राम्रै हो।
अनि यहाँ पैसा माग्दै थियो, हामीले उतै तिरेर आइसकेको हो अनि फेरि।
ए के छ त? हामी चाहिँ फाइनल्ली यो सीतापुरीमा चाहिँ आइसक्यो। अनि आज चाहिँ यहाँ साकेला चाहिँ एकदम बबाल हुँदैछ होइन, आज साकेलाको अन्तिम दिन। अनि के छ,
हामी चाहिँ पर्खिरहेको छौँ, उहाँबाट भिजा बनाएको
कहाँ
सलाम छ माया।
तपाईँ आज कहाँ आउनुहुन्छ यतिखेर?
म अहिले सीतापुरीमा छु।
हो
होइन, तपाईँहरू चाहिँ कहाँ हराउनु भएको भन्नु त?
हामी
ढिलो हुँदो रहेछ।
फोन चार्ज लगाएको।
2 घन्टाभन्दा त कम पर्खेनौँ नि हामीले गेटमा। हावा त भन्नु है, म पानी हो।
हामी घरबाट बाटो लागेको 2 घन्टा भएको छैन, उहाँले भन्नुहुन्छ हामीले 2 घन्टा पर्ख्यौँ भनेर। यसो हावा बोल्न पाइन्छ।
2 घन्टा पर्खेर बल्ल बल्ल सवारी भयो नि त भाइहरूको।
सवारी अघि नै भएको नि।
अब कहाँ हराएको, यसरी हराउनु नपाए म बहिनीलाई खबर पुऱ्याइदिइहाल्छु अरे कि।
ओके छ त, ओके छ त, ओके छ त, पुऱ्याउनु पाइयो त। यहाँ त यस्तो छ साथीहरू है, पिङ दुई खालको पिङ छ, पल्लो घुम्ने पिङ, यो चाहिँ लिङ्गे पिङ जस्तै छ, तर यो चाहिँ फलामको हो। ओह ओह साकेला थान चाहिँ यता हो साथीहरू। म भित्रभित्र छिर्दै जाँदैछु। ओह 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 ओह, गर्मी पनि यस्तो गर्मी छ नि म्याकुरी। मलाई चाहिँ यो डाइरेक्ट तिन चुला मात्रै भनेर आयो कि के के भन्दो रहेछ यसलाई? पापालुङ, मामालुङ, मेमेलुङ, जम्मा तिन चुलाको नामै पो हुँदो रहेछ होइन? चुलाको नाम। ल साथीहरू यहाँ चाहिँ कस्तो दामी दामी चाहिँ यसको नामै आउँदैन क्या दाइ फेरि मलाई चाहिँ। दामी दामी बनाएको छ। यहाँ चाहिँ झन्डा छ, यहाँ यस्तो छ।
खजुरी पेचरी।
वाजेर पेचेर भनेको चाहिँ कुन हो?
र तपाईँहरू साकेला टोली पनि इमान्दारपूर्वक रहेर आफ्नो सिटी प्रस्तुत गरिदिनु अनुरोध गर्दै र अबको समय किराँत रानी आएका गाउँपालिका सांसद हुलाकलाई अबको सिडी प्रदर्शनका लागि समय उपलब्ध गराउन चाहन्छौँ र त्यसैले म यति बेला छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। भाषिक संस्था
हेलो हेलो, चेतन भाइले चाहिँ मलाई फोन गरेको गरेकै छ होइन, तर यहाँ चाहिँ अलिकति बढी यो बाजा गाजा बजिरहेको छ नि त, त्यही भएर अलिक मजाले चाहिँ सुनिएको छैन। अनि निकै धेरै साथीहरू हराइसक्नु भएको छ। झापामा चाहिँ यार मेरो गाउँको टोलीहरू पनि यहाँ साकेला लिएर आउनु भएको रहेछ।
गाउँले टोलीहरू, गाउँले टोली भाइ, उता गाउँले टोली अलिक टल्काइदिनु त,
गाउँले गाउँ तपाईँको पुर्खौली पनि माथि हो नि? आमामा
ब्यानर मिलाइदिनु त अलिक,
ल
ब्यानर अलिक यस्तो गरिदिनु।
होइन, तपाईँहरू पाँचथरबाट आउनुभएको? कहिले आउनुभएको? आमा ल साथीहरू ठिक छ, मेरो गाउँको आइपुग्यो, तपाईँको गाउँको आएको छ यहाँ? ल ठिक छ। आमामामा यति माथिदेखि यार। यो त खतरा छ त ड्रेस त, बब्बा रहेछ यार। गर्मीमा खाइयो है साथीहरू जुस। ए मिठो हुँदो रहेछ।
लाई मन पराएर र टाढाबाट आएर यहाँसम्म आउनुभएको हुनाले तपाईँहरूलाई किराँत र याँखा झापाका सल्लाहकार हाम्रो अक्षय कोषदाता क्याप्टेन बुद्धिबहादुर राईज्यूले रु 2000 रुपियाँ पुरस्कार पनि दिने भनेर मलाई भन्नुभएको छ।
अन्डाको के भन्छ? सुरुमा त त्यो मागेको अन्डा छ।
र तपाईँहरू साकेला टोली पनि इमान्दारपूर्वक रहेर आफ्नो फिल्म प्रस्तुत गरिदिनु अनुरोध गर्दै र अबको समय किराँत राई आँखा रिक्लाजोङ गाउँपालिका 5 सांसद पञ्च हुलाकलाई अबको फिल्म प्रदर्शनका लागि समय उपलब्ध गराउन चाहन्छौँ। र त्यसैले म यति बेला छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। भातृ भाषिक संस्था सङ्गठनको तर्फबाट एक पुस्तक प्रतिनिधित्व गर्दै छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म किराँत राई झापाका अध्यक्ष नदी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, अहिले यता साकेला थानमा, साकेला नाचेको ठाउँमा। अब कहाँ हो? यहाँ हाम्रो चेतन भाइले चाहिँ मलाई फोन गरेको गरेकै छ होइन, तर यहाँ चाहिँ अलिकति बढी यो बाजा गाजा बजिरहेको छ नि त, त्यही भएर अलिक मजाले चाहिँ सुनिएको छैन। अनि निकै धेरै साथीहरू हराइसक्नु भएको छ। अहिले हाम्रो दाइ र हामी दुईजना मात्र छौँ, अरू चाहिँ कता यहाँ कहाँ घुम्दै हुनुहुन्छ, कहाँ सर्ट हाल्दै हुनुहुन्छ होला भिडियो सर्ट होइन। त्यो के छ भान्जा यार? हुन्छ हुन्छ, अब फर्किने बेला भेट भयो फेरि भान्जैसँग। अब के गर्नु, म जाउँ कि नजाउँ गर्नु माथि गइएन।
गएन नि, कहाँ जानु नि।
अनि मेरो त पुरै ढकाएको छ। आउने ल अब चाहिँ साह्रै भित्र गर्मी भयो, त्यही भएर अब चाहिँ हामी निस्किन आँटेको।
रेकर्ड बन्दैछ, निस्किन आँटेको अवस्था छ।
हाम्रो दाजु एक्लै एक्लै हुने भयो है।
केही छैन, भेट भयो, खुसी लाग्यो होइन, धेरै समय पछाडि।
अब हामी धेरै समयपछि अन्तरालमा भेट भयो। हाम्रो भूपेन्द्र दाई कहाँ हुनुहुन्छ? जारी टूमा के गर्दै हुनुहुन्छ कोनि?
जारी दुई रक
तपाईँ जारी दुईमा हुनुहुन्छ, हामी चाहिँ यता।
दसैँमा फर्स्ट डे फर्स्ट सो जारी दुई।
अब सबैले हेर्ने हो। अब निस्किने भाइ के हो? ल भाइ के गर्नु, आज मलाई बस्ने मन थियो कि। ल बहिनी भयो, अब त बहिनीको खासमा मलाई ल यहीँसम्म कि दाइ। ल ल दाइ, ल ल भाइ। अब के गर्नु साथी हो, टिममा आएपछि टिमसँग हिँड्नै पर्यो। मलाई त बस्ने मन छ नि, अब के गर्नु, साथीभाइहरू झुम्की झुम भन्छ घरतिर जानै पर्यो। अब यस्तो रमाइलो ठाउँ छ, यता यस्तो छ। अनि हाम्रो टोलीहरू के भयो कुनी आज यस्तो छ। यो चाहिँ एउटा मात्र टिम चलिरहेको छ, अर्को टिम चलेको छैन। ओहो खतरा बज्यो बाजा। ओ आम्मामामामा गर्मी, अब साह्रै गर्मी भयो। ओहो है ओहो है भन्छ, डुङकुङ डुङकुङ डाँडामा भात पाक्यो भाँडामा हुन्थ्यो है। ल हाम्रो बुढो चाहिँ लजायो है, अहिले मेरो पछाडि हुँदा चाहिँ टुङटुङ टुङटुङ भनेर बजाइरहेको थियो बहिनीले।
त्यो
अब चाहिँ हामी निस्किन आँटेको यहाँदेखि। अब एकदमै गर्मी भइरहेछ। अब चाहिँ हामी यो सीतापुरीको साकेलामा चाहिँ आइएको थियो होइन, टक्क अब चाहिँ लास्टै गर्मी भयो, त्यही भएर अब हामी चाहिँ जानु आँटेको। जाउँ चढौँ। उफ, कस्तो गर्मी भयो यार, आम्मामामा। हेत्तेरिका हिँड्ने मान्छेले एक साइडबाट हिँडिदिनु नि यार। ए आम्मामामा, यस्तो गाह्रो भयो नि म्याकुरी त्यहाँदेखि निकाल्नलाई यस्तो भिड लागिरहेछ। अघि हामी चाहिँ झन् बेलामा यहाँ चाहिँ यस्तो लाइन बस्नु परेको थिएन, सुई सुई आइरहेको थियो। अहिले त एकदमै गाह्रो। आम्मामामा, कस्तो दामी दामी ड्रेसमा सजेर आएको यार। ल है ल, आया हातै दुख्यो यार। आज चाहिँ यो साकेला सीतापुरीमा थियो, अनि त्यही भएर हामी पनि आएको होइन। अब भित्र है रुखै रुख भए पनि तर भित्र यस्तो गुम्सो न गुम्सो गर्मी है। अहिले यहाँ बाहिर निस्किँदा त कस्तो आनन्द फिल भयो होइन। सो अझै त्यो गेटबाट बाहिर निस्किन यति गाह्रो भएको थियो होइन। पक्कै तपाईँले भिडियो हेर्नुभयो भने थाहा पाइ नै हाल्नुभयो कति भिड थियो भनेर। अनि जति पनि साथीहरूले आजको भिडियो हेरिदिनु भयो यो भिडियो होइन, अनि जसले मेरो खगेन्द्र वाजे लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। र जसले सब्सक्राइब गर्न बाँकी छ कृपया सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्दै अब फेरि हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ। कहाँ भेट्छौँ थाहा छैन, तर चाँडै भेट्नेछौँ है त भन्दै अहिलेलाई चाहिँ बाई बाई।